पशुपति क्षेत्र विकास कोषले फागुन 1 गते हुने महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। दर्शनार्थीलाई पूजा गर्नका लागि सहज वातावरण, ट्राफिक व्यवस्थापन, आवास, भोजन, स्वयंसेवक, सरसफाई तथा स्वास्थ्य शिविरका साथै धार्मिक कार्यक्रम, सूचना, प्रचार प्रसार, सुरक्षा लगायतका तयारी पूरा भएको हो। मन्दिरमा दर्शनका लागि यस पटक 5वटा लाइनको व्यवस्था गरिएको छ। शुल्क तिरेर लाइन नबसी दर्शन गर्न पाउने गत वर्षको व्यवस्थालाई यस वर्ष हटाइएको छ। तर अशक्त तथा वृद्ध वृद्धालाई भने लाइन बस्नुपर्ने छैन।
सम्पूर्ण भक्तजनहरू र साधु सन्तहरू, स्वदेश तथा विदेशबाट आउने साधु सन्तहरूका लागि पनि यहाँ गर्नुपर्ने सम्पूर्ण व्यवस्थाहरू गरिएको छ। लाइनको विषयमा हजुरहरूले जानकारी पाइ नै सक्नुभएको छ। त्यस्तै गरेर ट्राफिक प्रहरी महाशाखाको समन्वयमा ट्राफिक व्यवस्थापनको पाटो पनि सम्पन्न भएको छ। त्यस्तै गरेर आवास र स्वयंसेवा लगायत स्वास्थ्य शिविरका पाटाहरू पनि सम्पूर्ण रूपमा व्यवस्था गरिसकिएको छ।
माघ 29 गते साँझ 7 बजेदेखि ठूला सवारी साधनलाई महाराजगञ्ज चक्रपथ र कोटेश्वरबाट पशुपतितर्फ आवत जावतमा रोक लगाउनेछ। पशुपतिनाथको दर्शन गर्न चाहने भक्तजनले जुन बाटोबाट पशुपति मन्दिर प्रस्थान गरेको हो सोही बाटोबाट फर्कनु पर्नेछ। त्यसैगरी सवारी साधनलाई गुहेश्वरी, सिफलचौर, महानगरीय प्रहरी वृत्त गौशाला, कोषको कार्यालय भण्डारखाल र तिलगंगामा स्वदेशी तथा विदेशी पर्यटक र दर्शनार्थीका सवारी साधन पार्किङ गर्ने व्यवस्था मिलाइएको छ। पाशुपत क्षेत्रमा गाँजा, भाङ लगायतका लागू पदार्थको सेवन गर्नमा यस वर्ष पनि रोक लगाइएको छ। महाशिवरात्रिको दर्शनका लागि भारत, मलेसिया, इन्डोनेसिया, बेलायत र अमेरिका लगायतका मुलुकबाट 4000 भन्दा बढी साधु सन्त आउने कोषले अनुमान गरेको छ। त्यस्तै 12 लाख भन्दा बढी भक्तजनहरूले मन्दिरको दर्शन गर्ने आंकलन कोषले गरेको छ। शिवरात्रिका लागि 5000 भन्दा बढी सुरक्षाकर्मी र 4700 भन्दा बढी स्वयंसेवक परिचालन समेत गरिनेछ।